सङ्कटमा पोखरा फाइनान्स, वित्तीय अवस्था झन्झन बिग्रिएपछि सुधारात्मक कारवाही गर्ने तयारीमा राष्ट्र ब्याङ्क। पोखरा फाइनान्स सङ्कटग्रस्त अवस्थामा पुगेको पाइएको छ। राष्ट्र ब्याङ्कले गरेको स्थलगत सुपरिवेक्षणका क्रममा फाइनान्सको वित्तीय अवस्था खराब रहेको पाइएको हो। राष्ट्र ब्याङ्कको स्रोत अनुसार फाइनान्समा कम धितोमा धेरै ऋण प्रवाह भएको, करोडौँ ऋण उठ्न बाँकी रहेको र ठुलो ऋण नउठ्ने जोखिम रहेको पनि पाइएको छ। समग्रमा फाइनान्सको वित्तीय अवस्था झन्झन खस्किँदै गएपछि कम्पनीलाई राष्ट्र ब्याङ्कले सुधारात्मक कारवाही गर्ने तयारी थालेको पनि स्रोतले बताएको छ। पोल्ट्रीजन्य उत्पादन घट्यो, किसान मर्कामा। नेपालमा आत्मनिर्भर रहेको पोल्ट्रीजन्य उत्पादनमा उल्लेखनीय रूपमा गिरावट आएपछि किसान र व्यवसायी पेसाबाट विस्थापित हुने अवस्था आएको सरोकारवालाले दावी गरेका छन्। नेपाल कुखुरा व्यवसायी मञ्चले आज यहाँ आयोजना गरेको अन्तर्क्रियामा वक्ताहरूले व्यवसाय निकै सङ्कटको अवस्थामा पुगेको गुनासो समेत गरेका छन्। मञ्चका अध्यक्ष रघुनाथ भट्टले कोरोनाको महामारी अघिसम्म हरेक हप्ता 50 लाख ब्रोइलर चल्ला उत्पादन हुने गरेकोमा हाल 30 लाख हाराहारीमा झरेको समेत बताउनु भएको छ। नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको सातौँ साधारण सभा तथा तेस्रो राष्ट्रिय अधिवेशन यही पुस 20 गते आयोजना हुने भएको छ। अधिवेशनको पूर्व सन्ध्यामा काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा महासङ्घका अध्यक्ष कुमार कार्कीले अधिवेशन तथा साधारण सभाबारे जानकारी दिए। समस्याग्रस्त नेपाल सेयर मार्केट्सको व्यवस्थापन सम्हाल्न 4 जनाको आवेदन स्वीकृत। नेपाल राष्ट्र ब्याङ्कले समस्याग्रस्त नेपाल सेयर मार्केट्स एन्ड फाइनान्सको व्यवस्थापन तथा सञ्चालनमा अहिले 4 जनाको नाम स्वीकृत गरेको छ। ब्याङ्कले प्रकाशन घिमिरे, कुमार अधिकारी, रामप्रस्ताव यादव र राजेन्द्र प्रसाद तिमल सिन्हाको आवेदन स्वीकृत गरेको हो। अब उनीहरूको व्यावसायिक कार्ययोजना प्रस्तुतिकरण हुनेछ। त्यसका लागि 4 जनालाई राष्ट्र ब्याङ्कले पुस 21देखि पुस 24 गतेसम्म फरक फरक मितिमा बोलाएको छ। त्यसपछि एकजना छनौट गरिनेछ। माधव नेपालसँग निर्णायक छलफल गर्न आलोकनगर पुगे वामदेव। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र नेकपा एमालेका पूर्वाध्यक्ष तथा पार्टी एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमबीच भेटवार्ता भएको छ। नेकपा यसको केन्द्रीय कार्यालय आलोकनगर पुगेर नेता गौतमले अध्यक्ष नेपालसँग भेट गरेका हुन्। नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्ने सहमति गरेका गौतम आज निर्णायक छलफलका लागि पार्टी कार्यालयमै पुगेका हुन्। हस्त, आजको लागि लास्ट 24 आवर्स यति नै। साझा अर्थ हेर्दै गर्नुहोला।